हाम्रो ट्याक्सीमा सर तपाईँले एकदम सही भन्नुभयो र तपाईँको हामीलाई यहाँ गाडी चलाउन धेरै गाह्रो भयो, तर तपाईँको चाहिँ नि यहाँ गाडी डुबान भएर अस्ति तपाईँको गाडी स्टार्ट भइदिएन, कति गाडीहरूको यहाँ बिजोग भयो। त्यस कारणले गर्दाखेरिमा यो सुकुम्बासीहरू बस्ती नभइदिएको भए तपाईँको चाहिँ यहाँ बालेनले जमाना तपाईँको व्यवस्थित भइसक्थ्यो। खोलालाई तपाईँको पर्खाल लगाएर मेरो विचारमा अझै एक मान्छे चाहिँ तपाईँको पर्खाल लगाएर कति खोलाको मापदण्ड चाहिने हो त्यो अनुसारको चाहिँ बनाएर पर्खाल लगाएर गरिदिनु हो भने यसरी यो मान्छेको चाहिँ ज्यान जाने सम्मको त्यो हुने थिएन क्या। त्यस कारणले गर्दाखेरिमा यो धेरै कमजोरी छ र हामीहरूलाई पनि धेरै मार।
यसमा तुरुन्तै ध्यान जानुपर्छ।
तुरुन्तै ध्यान जानुपर्छ र यदि केपी ओलीले पनि, केपी ओली सरकारले पनि बालेनलाई साथ पूर्ण रूपले दिनुपर्छ र मेरो हिसाब मेरो भनाइमा चाहिँ केपी ओलीले साथ दिनुपर्छ। र साथ दिनु भन्ने मतलब यो होइन कि फेरि चाहिँ यहाँ सुकुम्बासीहरूलाई चाहिँ लाठी लाएर चाहिँ लहेट्ने भन्ने त्यो होइन। सुकुम्बासीलाई तपाईँको चाहिँ व्यवस्थित गरेर छानबिन गर्नुपर्छ, यिनीहरू कुन कुन जिल्लाबाट आएका छन् त, कुन कुन ठाउँबाट चाहिँ आएर यिनीहरूको घर जग्गा छ कि छैन त भनेर।